प्रज्वल भाई मुण्डन।
समय पो बज्यो फेरि भाका।
यता। Hey guys, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लगमा प्रज्वल भाइ रेडी फर गो स्कुल, के भन्छ इङ्ग्लिसमा?
Going school.
Ready for going school. ल, प्रज्वल भाइ चाहिँ रेडी फर गोइङ स्कुल, राम्ररी पढेर आइज। तर यो पढ्नु त पढ्दैन, स्कुलमा के गर्छ कसो गर्छ सबै कुरा मलाई थाहा छ। पढ्ने मान्छे पनि होइन, मलाई थाहा छ, त्यही पनि पढेर आइज।
मलाई मोबाइल दियो नि त, म स्कुल आएर भ्लग बनाउँछु।
स्कुल आएर भ्लग बनाउने त। अहिले चाहिँ दिनको 12 बजेको छ। म चाहिँ 12 बजी यिनीहरूलाई खोलिदिइरहेको छु। यता पनि खाइराख्नु भएको छ महाशयहरू, यता महाशय झपझप हानिराख्नु भएको छ। मौसम चाहिँ एकदम क्लियर छ। अब झुसे लाग्ने होइन, कुहिरो लाग्ने, हुस्से लाग्ने चाहिँ समय सक्यो क्या। सक्यो भन्दा नि त्यति अब चिसो छ होइन, तर त्यस्तो हुस्से लाग्ने किसिमको छैन। अब झ्याप्प पानी पर्छ पऱ्यो भने, नत्र दिन ढाडिने त्यस्तो चाहिँ हुँदैन। एकदम खुलिसकेको छ दिन, देख्न सक्नुहुन्छ क्लियर। ए यहाँ के हो, घाम हो कि यो घाम हो? घाम त एकदम दामी छ। सो गाइस, अहिले चाहिँ 4 बजिसक्यो। आज चाहिँ भ्लगै नगरी 4 बजिसकेको छ। अब सो या भाइ आएपछि म भ्लगलाई कन्टिन्यू गर्नेवाला छु। कन्टिन्यू हुँदैन क्या, भाइ आयो भने चाहिँ के के बोल्छ, कता बोल्छ, के बोल्छ, अलिकति खिच्न पनि रोमान्टिक हुन्छ नि त। अनि म एक्लै बोल्दा चाहिँ धुमधुम चाहिँ के बनाउने के बनाउने हुन्छ। मेन मैले आज काम गरेको कि यो भत्किएको थियो क्या, यो कहाँ छ नि यो रातो, यो लगाएँ यहाँ होइन, यति भए ढुक्क भयो नि त। यो त्यो काम गरियो। अनि अर्को काम गरियो, के काम गरियो म तपाईँलाई देखाउँछु। यहाँ छ अर्को मैले गरेको काम आज। As you can see. ए मौरी अब आउनु चाहिँ आउँदैन, त्यही पनि यसो गरिराख्यो भने आउँछ न। जाल माछा पर्नु चाहिँ पर्दैन, त्यही पनि जाल थापिराखौँ न भने जस्तै हो क्या। मौरी चाहिँ आउनु चाहिँ आउँदैन, त्यही पनि यसो झुन्डाइदिइराखौँ न भनेको। यसलाई के गरेको भने यो चाहिँ थियो हामीसँग होइन, यो थियो नि, यो पौलो चाहिँ बनाएको काठको, थोरै बेर लागेन बनाउँदा बनाउँदा। You can C त्यहाँनिर काठहरू टुक्राहरू यो बनाइ गरेको। आज माछा छ, माछा त पर्दैन, त्यही पनि जाल थापिराखौँ न भने जस्तै। मौरी चाहिँ आउँछ आउँदैन थाहा छैन, त्यही पनि घाँस चाहिँ बिछाइराखौँ न भन्ने कुरा मात्रै हो। अर्को कुरा कहाँ अर्को म देखाउँछु तपाईँलाई मैले आज गरेको काम भनेको। You can see, as you can see, के भन्छ मलाई थाहा भएन। ए दुई घाल मौरीको घार बनायो फेरि होममेड। यो चाहिँ मुढे घार यस्तोमा आउँछ है, यता आउँदैन। अनि यो समयमा चाहिँ मौरी चाहिँ अब उँभोबाट उँधो आउँछ क्या, उँभो चिसो हुन्छ नि त, अनि त्यही भएर उँधो तातो खोज्दै खोज्दै आउँछ। त्यो समयमा घार खोज्न चाहिँ आइरहेको हुन्छ। अनि यसो एक दुईवटा बनाइराख्यो भने, जाल थापिराख्यो भने पर्न सक्छ नि त। हो त्यही कुरो, त्यही कुरालाई चाहिँ मनन गर्दै मैले चाहिँ त्यो बनाएको हो। दुईवटा दुईवटा दुलो, दुईवटा घार, तिनवटा, चार, पाँच, छवटा जति मुढे घार हो क्या। त्यति भए चाहिँ अब आउन सक्छ नि त। जाल थापिराख्यो भने माछा पर्न सक्छ भन्ने प्रोभाबिलिटी सम्भावना धेरै हुन्छ नि त। हो त्यस्तै यसरी घार बनाइराख्यो भने मौरी आउन सक्छ भन्ने प्रोभाबिलिटी सम्भावना बढी हुन्छ, त्यही भएर बनाएको। काम त बनाइयो, त्यहाँ मौरी आयो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु, झ्याउमै देखाउँछु। खाजाको रूपमा चाहिँ हामीसँग छ रोटी। अस्ति हाम्रो गोडधुप भयो, त्यो भाइले भ्लगै गरेन छ, त्यही गोडधुपको रोटी हो नि त यो, प्रसाद भनौँ न है। भाइले भ्लगै गरेन। रोटीसोटी पकाएर एकदम अलिकति अरू बेलाभन्दा इन्ट्रेस्टिङ छुट्टै किसिमले भएर छ। यस्तो रोटी कहिले पकाएको थाहा छैन मलाई। त्यो गोडधुप गर्दाखेरि बाबर साबर यताउति हुन्थ्यो होइन, रोटीसोटी यताउति गरेर सब भ्लगै गरेन भाइले। भएन, ठिकै छ। अब जेठमा आउँछ, फेरि गर्छु जेठमा। देखेर कम्मर भन न कति हो नम्बर, लैजाउँ कि कान्छीलाई बोकेर, नमाने खैके जति मै घर। तेरो तेक्वान्दो किक नदेखा धेरै, मैले एकै खाने भने ढल्छस्, तेरो देब्रे गालामा चढ्याम कि चढ्याम। प्रज्वल भाइ पनि आयो, अब भ्लग इन्ट्रेस्टिङ हुन्छ। म आउँदै बित्तिकै लात्ती इसो नचली त दिनको सुरुवात र दिनको मध्याह्न र दिनको अन्त्य नै हुँदैन कि। यसको लात्ती नहानी यसलाई। यो अब तेरो जुत्ताले दुख्छ है, लानै धेरै।
क्या पक रहा है?
यहाँ पक रहा है सुठुनी और गुदी खा रहा है भयो। ओ बाउ खोइ, बाउ खोइ, बाउ।
बाबा बासी। अनि फोन आन बाउ, हाम्रो गाडी अन्त छिटो गाडी आएको।
ए ल ल ल। राइट now हामी चाहिँ इस्कुस टिपिराखेका छौँ। त्यो भुइँबारी हेर्दा झरेको माथिबाट सर्ट सर्ट फलो बोटसुको सब झऱ्यो भुइँबारी। यसलाई चाहिँ टिपेर एक ठाउँ राख्ने काम भइरहेछ।
यसरी झ्यापी झ्याप मम्मी टिप्दै हाल्नु रहेछ, म डोको थापेर यहाँ चाहिँ यसो के मिल्यो के भयो भने यो चाहिँ यसो विचार गर्दाखेरि त्यो हो के भयो भने ड्राइभर र खलासी, म ड्राइभर मम्मी खलासी। ड्राइभरले खर्र बोकेर पुर्याउने काम गर्छ, खलासीले लोड गर्ने काम गर्छ, त्यही हो ड्राइभर खलासी। गाइज यो फिल्डमा सनाइ पो बज्यो लैबरी भाका दमा किन बजेन भन्दै आउँछ। गीतै नजान्नेले के खाने गीत गाइरहेको? लु गा त अलि राम्रो खालको। त्यो होइन हौ, दमा किन बजेन होइन, सनै पो बज्यो लैबरी भाका दमा कान्छी गजैले।
मलाई आउँछ
त्यो चाहिँ गजले दमा बजाउँछ क्या, ड्याङड्याङ दमा बजाउनु भन्ने गज।
गर्दम भाइ।
दमा किन बाजेन भनिएको छ, के भनेको छ, त्यत्तिकै हावातालमा गीत बिगारिरहेको छ। तँलाई गीतको त उसले मार्ला नि, गीत बिगारेको छ, दमा किन बजेन भनेपछि आफ्नै तालमा चाहिँ पापे बोल्यो।
म त बिगार्छु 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 बिगार्छु।
तँलाई के नबिगार, तँलाई गीतको मालिक भन्थ्यो। सनाइ पो बज्यो लैबरी भाका भन्ने गीतको मालिकले चाहिँ यसलाई कपिराइट स्ट्राइक हानिदिनु होला, किनभने यसले झ्याउ गर्यो क्या, सनाइ बज्यो लैबरी भाका दमा किन बजेन अरे।
क्या गर्नु होला? सधैँ भाका।
भात तरकारी गर। अब अहिले त 5 बजिसकेको छ साथीभाइहरू, अब रात पर्न आँट्यो, त्यही भएर चाहिँ अब हामी भात तरकारी गर्नको लागि खट्छौँ। ओ ढुङ्ग्री ढुङ्ग्री छ यहाँ, ढुङ्ग्री ढुङ्ग्री
के छ मैले बिहान लगाएको सानो कुरामा।
ढुङ्ग्री ढुङ्ग्री। गाइज यसको यहाँ देख्न सक्नुहुन्छ, टोपी खोल, टोपी खोल, टोपी टोपी खोल खोल। यसको कपाल के भएर सरे काटेको भन्दा यस्तो ऊ घरमा काट्दैन, अनि सरले उहाँ गएर खै यता हेर्छ यता हेर।
छोड न त लु,
यसको कपालको रहस्य चाहिँ के भने घरमा नकाटेर सरले चाहिँ लगेर मेसिन लगाइदिएको जिरोमा।
छोड न त।
घरमा चाहिँ पाल्ने हुन्छ जतिमा भए सरले काटेको चाहिँ फेरिको।
ए भाइ, एकमा हो।
अबदेखि कहिले पनि यसो नगर्नु है, सरलाई नै कटाउनु कुरो बुझिस्।
ल
काट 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 भन्दा पनि अब नकाटे फेरिमा चट्ट काटिहालिन्छ ढुक्क।
छोड न।
म पनि त्यसै गर्थेँ क्या अस्ति बिना पत्तामा 150 रुपियाँ मात्रै सर सुन्नु फ्रीमा हुन्छ नि त। प्रज्वल भाई मुण्डन चिन्डे बहादुर, ओ चिन्डे बहादुर छिटोले, चिन्डे बहादुर
ल नयाँ वा
धर ल उफ्रिएमा टाउको फालिदिन्छु नि भुत्तै।
वा
ल ए
वा
ए ए
वा।
वास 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 चिन्डे बहादुर। गाइज अहिले चाहिँ रात परिसकेको अवस्था छ, म चाहिँ एडिट गर्दै ढल्किरहेको छु। एडिट पनि लगभग लगभग सकिन आँटेको छ। यसैको साथमा आजको भ्लगलाई चाहिँ इन्ड गर्न आँटेको। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँलाई फलो गर्नु होला। त्यति भन्दै आज बिदा चाहन्छु। Thank you so much watching.